कमजोर रोग प्रतिरोधात्मक क्षमताका कारण जाडोसँग सम्बन्धित विभिन्न रोगले आक्रमण गर्छ। केही दिन यता चिसो बढेसँगै शुक्रराज सरुवा रोग अस्पताल पुग्नेको संख्यामा वृद्धि भएको छ।
जाडो महिना बढ्दै जाँदाखेरि यस्ता खालका बिरामीहरू आउने क्रम पनि जारी छन् र यो हामीहरूले देख्ने गरेका छौँ। र यो यहाँ बढ्नु, थोरै बढ्नु भनेको पनि हामीले विभिन्न खास गरी निजी क्लिनिक तथा अस्पतालहरूमा पनि धेरै मात्रामा बिरामीहरूको चापहरू देख्छौँ र त्यसमा बालबालिकाहरू अलिकति बढी प्रभावित भएको देखिन्छ।
शरीरले तापक्रम वहन गर्न नसक्ने भएकोले जाडोमा अत्याधिक चिसो वा तातोमा नबस्न विज्ञहरू बताउँछन्। एसीमा बसेर बाहिर निस्कँदा शरीरले बाहिरको चिसो मौसमसँग घुलमिल गर्न नसक्ने भएकोले धेरै तापक्रममा नबस्न विज्ञहरूको सुझाव छ।
मौसममा ठुलो परिवर्तन, खास गरी जाडो हुने, कहिले भ्वात्त अलिकति तातो हुने जस्तो भयो भने त्यो बेलामा एक त कीटाणुहरू पनि त्यो बेलामा अलिकति तलमाथि हुने भएको हुनाले सक्रिय हुने, कहिले निष्क्रिय हुने भइरहेको हुन्छ भने अर्को चाहिँ हाम्रो शरीर आफै पनि त्यो खालको चाहिँ तहमा तयारी हालतमा कहिलेकाहीँ नहुने भएको हुनाले पनि त्यो भइरहेको रोग अझ बल्झिने सम्भावना चाहिँ त्यो बेला रहन्छ।
जाडोमा धेरैलाई जोर्नी दुख्ने समस्या हुन्छ। अधिकांश मानिस यस समस्याबाट पीडित हुने गर्छन्। जोर्नी दुख्ने समस्याबाट बच्न पैतालालाई न्यानो बनाउनु पर्छ। एउटा बाक्लो लुगा लगाउनु भन्दा पातला दुई वा सोभन्दा बढी लुगा लगाउनु उपयुक्त मानिन्छ। यसले जोर्नीलाई चिसो हुनबाट बचाउँछ। चिसोकै कारण धेरै मानिसलाई हृदयघात हुने गर्छ। तापक्रममा आएको गिरावटले रक्तनली साँगुरिने र मुटुमा रगत पम्प गर्न गाह्रो हुने गर्छ। यही जोखिमका कारण विज्ञहरूले मोटा र वृद्ध वृद्धालाई यो मौसममा मर्निङ वाक गर्न सुझाव दिँदैनन्। दम, निमोनिया, खोकी, कोल्ड डायरिया जस्ता जाडोमा देखिने रोगहरूले ज्यानै जान सक्छ। खानेकुरामा विशेष विचार पुर्याउनुपर्छ। शरीरमा चिसो र तातोको सन्तुलन मिलाउनुपर्छ। तातो पानी, चिया अथवा कफी खाएर चिसो पानी वा अन्य पेय पदार्थ खानु हुँदैन। बाहिर निस्कँदा जहिले पनि मास्क लगाउनु उचित मानिन्छ। कमजोर रोग प्रतिरोधात्मक क्षमताका कारण जाडोसँग सम्बन्धित विभिन्न रोगले आक्रमण गर्छ। प्रतिरोधात्मक क्षमता बलियो भएमा चिसोजन्य रोगको संक्रमणबाट मात्र बचाउँदैन, अन्य गम्भीर रोग निम्तनबाट पनि बच्न सकिन्छ। राम्रो र स्वस्थ खानेकुरा खाएर प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सकिन्छ। भिटामिन सी क्याप्सुल मेडिकलमा किनेर सेवन गर्न सकिन्छ। न्युज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।